हजुरको घरमा नेगेटिभ एनर्जी छ या छैन, छ भने नेगेटिभ एनर्जी हुनुको कारण अनि त्यो हुनाले के कस्ता घटनाहरू हजुरहरूको जीवनमा घट्ने गर्छन्। विज्ञानभन्दा आध्यात्मिकता जुन हाम्रो यो प्राकृतिक कुरा छ ती धेरैभन्दा पनि धेरै माथि छन्। यो प्रकृतिमा भएको चिज नै वैज्ञानिकले खोजेर निकाल्ने हो। बिना काममा बेकारमा हजुरको घरमा सानो सानो दुर्घटनाहरू घटिरहने। तेस्रो हजुरहरूले जाँच गर्न सक्नुहुन्छ, यदि हजुरहरूको अरू नै कुनै कलर, कालो कलर आयो, ब्राउन कलर आयो।
You are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्ण भक्त सज्जनहरूमा, म आचार्य पण्डित पुष्कर खतिवडाको तर्फबाट सर्वप्रथम आज म हजुरहरूलाई केही कुरा हृदयदेखि नै भन्न गइरहेको छु कि आजको दिनबाट म प्रत्येक साता हजुरहरूको लागि भनेर हजुरहरूको इच्छाअनुसार हजुरहरूको मनमा भएको जिज्ञासाको समाधान गर्ने एउटा एउटा कार्यक्रम लिएर हजुरहरूको माझमा आउनेछु। हजुरहरूलाई मनमा लागेको छ कुनै पनि आध्यात्मिक प्रश्नको जानकारी हजुरहरूलाई चाहिएको छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यसै च्यानलबाट लाइभ फेस रिडिङ हजुरहरूले अब प्रत्येक शनिबार बेलुकी 6 बजेबाट सातामा एक दिन अथवा हजुरहरूको डिमान्ड अनुसार हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। समादरणीय भक्त सज्जन, धेरैजनाले जिज्ञासा राख्नु भएको थियो कि घरमा नेगेटिभ एनर्जी भएको कसरी थाहा पाउने गुरु, अनि घरमा नेगेटिभ एनर्जी छ भने त्यो नेगेटिभ एनर्जीलाई कसरी हटाउने भन्ने कुराको जिज्ञासा धेरैमा देखिएको थियो र धेरैजनाले मलाई म्यासेजमा पनि भन्नुभएको थियो अनि मलाई धेरैजनाले प्रत्यक्ष रूपमा पनि त्यो एउटा भिडियो बनाइदिनु पर्यो भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। आज म हजुरहरूलाई यही विषयमा कुरा गर्दैछु कि हजुरको घरमा नेगेटिभ एनर्जी छ या छैन, छ भने नेगेटिभ एनर्जी हुनुको कारण अनि त्यो हुनाले के कस्ता घटनाहरू हजुरहरूको जीवनमा घट्ने गर्छन् र तिनीहरूको समाधान के के गर्नाले हुन्छ भन्ने कुरा हजुरहरूलाई आज म बताउन गइरहेको छु। समादरणीय भक्त सज्जन, आजको जमानामा यी कुराहरू पत्याउनको लागि अत्यन्तै गाह्रो छ, पत्यार मान्न गाह्रो छ। आज जुन सोसाइटी छ, आज जुन जेनेरेसन छ, ती जेनेरेसनहरूले आजको जमानामा पनि नेगेटिभ, पोजिटिभ, भूत प्रेत इत्यादि त्यस्तो कुराहरू हुन्छ र भन्ने जिज्ञासा राख्नु स्वाभाविक कुरा हो। किनभने आज हामी विज्ञानमा अडेर विज्ञानको एउटा धरोहरमा रहेर हामी कुरा गर्ने गरेका हुन्छौँ र हामीलाई विज्ञानले धेरै प्रविधिहरू, सुविधा, अहिले जुन क्यामेरा अगाडि बसेर म बोल्दैछु त्यो क्यामेरा पनि जुन विज्ञानको एउटा उपलब्धि हो, विज्ञानले दिएको चिज हो। त्यसै कारणले गर्दाखेरि हामी विज्ञान नै सबै थोक हो भन्ने कुरा हामीलाई लाग्नु स्वाभाविक हो। तर वास्तवमा हाम्रो दैनिक जीवनमा घट्ने घटना जुन नेचुरल छ, प्राकृतिक छ, जुन विज्ञानले हाम्रो जीवनमा घट्ने घटनालाई परिवर्तन गर्न सक्दैन सज्जन, तर त्यही घटनालाई जुन आध्यात्मिकता छ त्यसले परिवर्तन गर्न सक्छ। त्यसै कारणले गर्दा हामी ज्योतिषकोमा जान्छौँ समाधान लिएर, समस्या लिएर अनि समाधान लिएर फर्किन्छौँ, अथवा कुनै पनि क्षेत्रमा जान्छौँ, आफ्नो समस्या राख्छौँ र त्यो समस्याको समाधान हामी लिन्छौँ। जुन डक्टरकोमा गएर हामीलाई केही रोग लागेको छ भने औषधि लिन्छौँ, त्यो डक्टरले बनाए, त्यो वैज्ञानिकले बनाएको औषधि पनि यही प्रकृतिमा भएकै चिजबाट बनाएका हुन्छन्। त्यसै कारणले गर्दा यो प्रकृति र विज्ञान जुन छ उनीहरू एउटै रथका दुईटा पाङ्ग्रा त हुन् नै, तर पनि विज्ञानभन्दा आध्यात्मिकता जुन हाम्रो यो प्राकृतिक कुरा छ ती धेरैभन्दा पनि धेरै माथि छन्। यो प्रकृतिमा भएको चिज नै वैज्ञानिकले खोजेर निकाल्ने हो। त्यसकारणले आज म हजुरहरूलाई त्यो घरको विषयमा बताउन गइरहेको छु। हामी एउटा गृहस्थ जीवनमा बसिसके पछाडि हामीलाई घरमा झैझगडा हुने, कलह हुने, घरमा नराम्रो घटना घट्ने, हजुरको घरमा हाम्रो सामान्य भाषामा सह भन्ने एउटा सह अडिएको अथवा सह नरहेको भन्ने एउटा शब्द छ, एउटा भाषा छ। ती कुराहरू प्रत्येक हाम्रो दैनिक जीवनलाई यी कुराहरूले अत्यन्तै साह्रैभन्दा पनि साह्रै असर पारिरहेको हुन्छ।
र आज म यी नै कुराहरू लिएर हजुरहरूको माझमा यो लेटेस्ट नेपाल च्यानलबाट उपस्थित भएको छु। यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियोहरूको लागि हजुरहरूले तल देखाएको एउटा रातो सब्सक्राइब त्यहाँनिर क्लिक गरेर एउटा बेल आइकन घन्टी बजाइदिनु हुनेछ भन्ने मैले आश लिएको छु। र हजुरहरूले के विषयमा जान्ने इच्छा छ ती कुराहरू पनि हामीलाई बताउन सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। हजुरहरूको समस्याको समाधान लिएर म यसरी नै हजुरहरूको माझमा आइरहनेछु। अब हामी कुरा गरौँ घरमा नेगेटिभ एनर्जी कसरी जान्ने भनेर। यदि हजुरको घरमा नेगेटिभ एनर्जी छ भने त्यो घरको जुन वायु छ, जुन घरभित्र हामीले लिने अक्सिजन छ, त्यो अक्सिजनले पनि हामीलाई अत्यन्तै असर पारिरहेको हुन्छ अथवा त्यो अक्सिजन पनि नेगेटिभ रूपमा भित्र पसिरहेको हुन्छ। हाम्रो सोचको कारणले गर्दा हाम्रो घरमा नेगेटिभ एनर्जीहरू भित्र पस्ने गर्छन्। हामीले नराम्रो सोच्यौँ, नराम्रो भोजन गऱ्यौँ अनि हामीले नराम्रो व्यवहार गऱ्यौँ यदि कसैलाई भने त्यो घरमा नेगेटिभ एनर्जीहरूले अत्यन्त असर पारिरहेको हुन्छ। अब नेगेटिभ एनर्जीले असर पार्दा के हुन्छ त भन्ने हजुरहरूलाई जिज्ञासा छ। नेगेटिभ एनर्जी यदि हाम्रो घरमा छ र हाम्रो घरलाई त्यसले असर गर्दैछ भने हाम्रो घरमा सबैभन्दा पहिलो कुरो प्राथमिकता कलह, जुन झैझगडा अथवा मनमुटाव, पति पत्नी बिचमा मनमुटाव अनि नातागोता आफन्त बिचमा मनमुटाव अथवा कुनै पनि त्यस्तो नराम्रो असर पर्छ जसले हाम्रो दैनिक जीवनलाई अत्यन्तै कठिन बनाइदिने गर्छ सज्जन। त्यसै कारणले गर्दा हामी सधैँभरि यही ख्यालमा हुन्छौँ, हामी यही सोचिरहेका हुन्छौँ के गर्दा चाहिँ हाम्रो जीवन राम्रो हुन्छ। सबैको इच्छा हुन्छ हामी सुखी हौँ, हामी खुसी हौँ, सबैको इच्छा यही हुन्छ। तर हामीले हाम्रो व्यवहारलाई त्यो अनुसारको बनाउन सकिरहेका हुँदैनौँ। हामीले हाम्रो व्यवहारलाई त्यो सुख र त्यो खुसी बटुल्ने माध्यमसम्म पुर्याउन सक्दैनौँ। त्यसै कारणले हामीले यदि हाम्रो घरमा नेगेटिभ एनर्जी आउँदैछ भन्ने थाहा पायौँ भने अब म त्यसको समाधानको बारेमा बताइदिन्छु। समस्या मैले अघि पनि भने, हजुरको घरमा झैझगडा हुने, कलह हुने, घरमा सह नरहने अनि बिना काममा बेकारमा हजुरको घरमा सानो सानो दुर्घटनाहरू घटिरहने हो। यस्तो यदि भयो हजुरको भने चाहिँ हजुरको घरमा अब मेरो घरमा नेगेटिभ एनर्जीले असर गरेको छ भन्ने हजुरहरूले बुझे हुन्छ। र हजुरहरूलाई लाग्छ घरको कुनै कुनामा अथवा घरको कुनै त्यस्तो स्थानमा जहाँबाट त्यो नेगेटिभ एनर्जीहरू निक्लिरहेको छ, प्रस्तुत भइरहेको छ भने अब हजुरहरूले त्यसको समाधान खोज्नुपर्ने हुन्छ। हजुरहरू जानुहुन्छ, कुनै ज्योतिषकोमा जानुहुन्छ, वास्तु मिलेको छैन भन्नुहुन्छ कसैले, कसैले हजुरको घरमा चाहिँ नि एउटा भूत प्रेतको साया छ भनेर भन्नुहुन्छ, अथवा हजुरको घरमा कुनै पनि त्यस्तो यो प्राकृतिक शक्ति जुन नेगेटिभ र पोजिटिभ हुन्छ, नेगेटिभ शक्तिले हजुरको घरलाई हजुरहरूलाई असर गरिरहेको छ भन्ने एउटा जब हजुरहरूले थाहा पाउनुहुन्छ हजुरहरूलाई सजिलो छ। हजुरहरूले कुनै धामीकोमा जानु पर्दैन, कुनै झाँक्रीकोमा जानु पर्दैन, हजुरहरूले कुनै ज्योतिषीकोमा जानु पर्दैन। म आज हजुरहरूलाई त्यसको ज्ञानको बारेमा बताउन गइरहेको छु। सबैभन्दा सजिलो र राम्रो ज्ञान, हजुरहरूले एक गिलास पानी राख्नुहोस्, काँचको गिलासमा, सिसाको गिलासमा एक गिलास पानी राख्नुहोस् र त्यो गिलासको पानीमा हजुरहरूले सुदो नुन, हामी सिधा नमक भन्छौँ, सुदो नुन त्यसमा हजुरहरूले हालिदिनुहोस् र त्यसलाई मजाले चलाएर त्यसलाई राम्रोसँगले बाँधेर घरको जुन कुनाबाट हजुरहरूको नेगेटिभ एनर्जी निक्लिरहेको छ भन्ने हजुरहरूलाई भान हुन्छ त्यहाँ लगेर हजुरहरूले त्यो गिलासको पानीलाई राखिदिनुहोस्। र राखिदिइसके पछाडि त्यहाँ तीन प्रकार 24 घन्टा राखिसकेपछि हजुरहरूले त्यसलाई निकालेर हेर्न सक्नुहुन्छ। त्यो पानीको कलर पहिला फोटो खिचेर राख्नुहोस् कुन कलरको थियो नुन हाल्दा, त्यस पछाडि निकालिसके पछाडि हेर्नुहोस् कुन कलरको हुन्छ। पहिलो नर्मल कलर जस्तो राखेको थियो त्यस्तै हुनुपर्ने भयो यदि भने हजुरहरूले सम्झिनुहोस् हजुरको घरमा कुनै पनि नेगेटिभ एनर्जी छैन। र हजुरहरूले राखेको पानी अलिकति पहेँलो भयो भने, यदि पहेँलो कलरको भयो भने हजुरहरूले सम्झिनुहोस् हो मेरो घरमा नेगेटिभ एनर्जीले दुःख दिइरहेको छ। र तेस्रो हजुरहरूले जाँच गर्न सक्नुहुन्छ, यदि हजुरहरूको अरू नै कुनै कलर, कालो कलर आयो, ब्राउन कलर आयो अथवा ब्लू कलर आयो, कुनै पनि अरू कलर हल्का देखियो भने हजुरहरूले सम्झिनुहोस् पूर्ण रूपले हजुरको घरलाई नेगेटिभ एनर्जीले ग्रसित बनाएको छ। अब यसको समाधानमा हजुरले के गर्न सक्नुहुन्छ, हजुरले आफ्नो घरको ढोकामा हामी एउटा चितावर भनेर हिन्दीमा भनिन्छ, नागबेलीको लहरा, नागबेलीको लहरा हुन्छ, त्यो नागबेलीको लहरालाई राम्रोसँगले पूजा गरेर देवीका मन्त्रहरूद्वारा पूजा गरेर हजुरको पूजा कोठामा अथवा हजुरको मूल ढोकामा हजुरहरूले राखिदिन सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले नुन पानीले सिधा नुन हालेर हजुरहरूले नुन पानीले घरलाई पुस्न सक्नुहुन्छ, घरलाई राम्रोसँगले सफा गर्न सक्नुहुन्छ। यदि हजुरले यस्तो कार्य गर्नुभयो भने हजुरको घरबाट नेगेटिभ एनर्जीहरू आफसे आफ नाश भएर जानेछन्। अनि त्यस्तै गरेर हजुरको घरमा नेगेटिभ एनर्जीको प्रभाव अत्यन्तै छ, हजुरलाई अझै धेरै गाह्रो भइरहेको छ भने नुन पानीले हजुरहरूले आफै नुहाउने गर्नुहोस्। यदि हजुरहरूले नुन पानीले नुहाउने गर्नुभयो भने हजुरहरूको शरीरमा त्यो नेगेटिभ एनर्जी प्रवेश गर्न सक्दैन र त्यो प्रवेश गर्न नसकिसके पछाडि हजुरहरूलाई त्यसले असर नगरिसके पछाडि हजुरहरूको जीवन राम्रो बनिएर जान्छ। र हजुरहरूले प्रत्येक दिन हजुरहरूको घरमा पक्कै पनि पूजाको मन्दिर बनाउनु भएको छ, सानो आफ्नो कोठामा अथवा कुनै पूजा कोठा अलग्गै बनाउनु भएको छ, पूजा गर्ने गर्नुहुन्छ। हजुरहरूले पूजा गर्ने ठाउँमा अलिकति सर्स्यौँ राख्ने गर्नुहोला, पहेँलो सर्स्यौँ हुन्छ, पहेँलो सर्स्यौँलाई हजुरहरूले राख्ने गर्नुहोस्। र त्यो सर्स्यौँ प्रत्येक दिन भगवान नारायणलाई अथवा भगवानको पूजा गर्दाखेरि भगवानको पूजा गरिएका कलशका लोटाका पानीहरूबाट त्यो सर्स्यौँमा हजुरहरूले सेचन गर्न सक्नुहुन्छ। र हजुरहरूले हप्तामा एकपटक, 15 दिनमा एकपटक त्यो सर्स्यौँलाई आफ्नो घर वरिपरि हजुरहरूले छरिदिन सक्नुहुन्छ। र जहाँबाट नेगेटिभ एनर्जीहरू हजुरमा आउँदैछ त्यो कोठामा, त्यो कुनामा लगेर पनि हजुरहरूले त्यो सर्स्यौँलाई छरिदिनु भयो भने हजुरको घरबाट नेगेटिभ एनर्जी जरैबाट नष्ट भएर जान्छ। सज्जन, यो थियो हजुरहरूको घरमा कुनै चाहिँ नराम्रो शक्तिले असर गरेको छ कि छैन, छ भने त्यसलाई कसरी थाहा पाउने र त्यसको समाधान कसरी गर्ने भन्ने कुराको जानकारी। अब हामी हजुरहरूको इच्छाअनुसार हामी हजुरहरूको कमेन्ट हेर्छौँ। पक्कै पनि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभयो होला यस्तै रोचक अनि जानकारीमूलक भिडियोहरूको लागि। गर्नुभएको छैन भने पक्कै गर्नुहुनेछ। त्यस्तै गरेर यो भिडियोलाई लाइक कमेन्ट गरेर हजुरहरूले हजुरहरूको जिज्ञासा के जान्ने इच्छा छ त्यो राख्न सक्नुहुनेछ। हस्त आजलाई यही कार्यक्रम हजुरहरूमाझ राख्दै म आचार्य पुष्कर खतिवडा हजुरहरूबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ बितोस्। राधे राधे।